देशभन्दा ठुलो एउटा व्यक्ति कसरी हुन सक्छ? अनि उसको बचाउको लागि देश नै बेच्न तयार हुने? बालेन शाहले नेपालले पनि भारतको केही भूमि मिचेको छ भनेर भने। उनले झुक्किएर तितो सत्य भने अथवा स्ट्राटेजिक रूपमा नै भने, त्यो कुरा पछि बहस गरौँला। तर त्यसपछि भएको प्रतिक्रिया चिन्ताजनक छ। केही सांसदहरू, इन्फ्लुएन्सरहरू र मिडियाहरू बालेनलाई सही साबित गर्न नेपालले कहाँ कहाँ भारतको भूमि मिचेको छ भनेर खोज्न लागि परेका छन्। यो भूमि विवाद आजको होइन, राजा महेन्द्रको पालादेखि चल्दै आएको विषय हो। त्यसैले पुराना नेतालाई दोष लगाएर बालेनलाई बचाउने प्रयास गर्नु पनि गलत हो। आफ्नो कुरा डिफेन्ड गर्न अर्को मान्छेलाई दोषी देखाउने प्रवृत्ति पनि राम्रो होइन। हामी सबै नेपालीको ठुलो समस्या के हो भने हामी विचारभन्दा बढी नेतालाई मान्छौँ। विचारलाई मान्ने मान्छेले सही कुरामा समर्थन गर्छ र गलत कुरामा प्रश्न उठाउँछ। तर नेतालाई मान्ने मान्छेले सही गलत छुट्याउँदैन। नेताले जे भन्यो त्यही सही, त्यही मान्यो। केपी ओली, प्रचण्ड र शेरबहादुर देउबा त्यसैका उदाहरणहरू हुन्। तिमीहरूको यही बानीले बालेन असफल हुन सक्छन् र बालेन असफल हुनु हुँदैन। तर सफल बनाउनका लागि अन्ध समर्थन होइन, सहीलाई समर्थन र गलतलाई सच्याउनका लागि झकझक्याउनु पर्छ।